हेलो सबैजनालाई नमस्ते, welcome छ यो नयाँ भिडियोमा। आज चाहिँ झरी परिरहेको छ, त्यो झरीमा के गर्ने के गर्ने, बाहिर फेरि यस्तो झरी परिरहेछ, यता जाउँ छैन उता जाउँ छैन, के गर्ने त भन्दाखेरि अब धानहरू रोपिसक्यो, मैजाहरू भइसक्यो। आजको दिन चाहिँ के गर्न मन लाग्यो भने मलाई यहाँ हाम्रो नानाको एकदम कहानीहरूलाई चाहिँ मैले यहाँनिर तपाईँहरू सामु पोख्ने पो विचार गरेँ हो भिडियो मार्फत। उहाँको यो सङ्घर्षको कहानीहरूबाट तपाईँहरूलाई पनि कुनै प्रेरणा मिलोस् सङ्घर्ष गर्न भन्ने टाइपको। उहाँ चाहिँ हाम्रो नानाको चाहिँ यो भिडियो तपाईँहरू सामु पस्कँदैछु, कृपया हेरिदिनु होला।
भन्ने कुरा भयो।
खिर खाँदा नि
अनि दिने कुराहरू सबै
दुध यहाँ छ त नि।
भइसकिसकेपछि चाहिँ
दिउँसो त खाजा खानु पुग्छ थोरै।
अब बिहे गर्ने कुराहरू
ए दिउँसो खाजा।
अनि दिउँसो चाहिँ अब दिउँसोको पो भएछ।
त्यो बेलाको तपाईँको त्यो सङ्घर्ष थियो नि त, त्यो अप्ठ्यारो स्थिति तपाईँलाई बुझिरहेको होला। त्यतिखेर चाहिँ तपाईँलाई यस्तो साथ दिएको भनौँ न, एउटा हौस हुन्छ नि, म छु है भन्ने त्यो पछिबाट त्यस्तो को यस्तो सम्झिन लायकको छन् त्यस्ता?
त्यो त मलाई कर्की निशानीमा 1 नम्बरमा, 2 नम्बरमा नेउपाने ठुला बुवा।
अहिलेको यो स्थितिसम्म आउँदा नि तपाईँलाई कस्तो लाग्छ त जीवन त अब?
अहिले त यस्तो हुन्छ भन्ने पनि लाग्दैन थियो। मेरो छोरी बाँची भने मलाई कहाँ मार्छन् होला, कहाँ हिँडाउँछन् होला तरासमा क्या, अनि मेरो छोरीले भाँडा मजाउँछन् होला।
लु लु लु, मैले
फला
त्यस्तो थियो
आजको यो भिडियो चाहिँ नितान्तै सुन्नु नाना,
त्यो लभ गरेकोदेखि होइन कि बिहे गरेकोदेखि चाहिँ सोध न।
त्यो बेगर के
होइन मैले भनेको आजको यो हाम्रो भिडियो चाहिँ अब खेती सकिहाल्यो, मैजारो भइगयो होइन, नितान्त के हो भन्दाखेरि यो झरी बादल परिरहेको बेलामा हामी बसेर गरेको एउटा रमाइलो गफ क्या।
गफ
त्यसमा पनि नानाको चाहिँ के भन्दाखेरि एउटा कहानीहरू चाहिँ कस्तो छ भने कसैको जीवनमा होइन
कहानी कति भोग्दा परेको कहानीहरू।
प्रेरणादायक,
कस्तो त्यो छुन्छ, कसैलाई ऊ हुन्छ क्या, के भन्छ अलिकति ऊ हुन्छ, अलिक अगाडि आउनु पऱ्यो, प्रेरणादायी हुन्छ नि त।
प्रेरणादायक एक्लो महिलाले कसरी सङ्घर्ष गर्यो, कसरी जियो भन्ने बारेमा।
त्यही त पहिले पहिलेको जस्तो तपाईँको हामी त सानो थियौँ नि त होइन, अब हामी सानो हुँदाखेरि अब जस्तो त्यो याद हुँदैन, अहिले तपाईँले भनेको हामीलाई कहानी जस्तो लाग्छ, तर तपाईँले चाहिँ यो तपाईँको जीवन भोगेर आउँदाखेरि
कहानी जस्तो लाग्छ,
आँखा चाहिँ झिमझिम नगर्नु त्यसो भएर आँखा नझिम्काउनु।
अहिलेसम्मको समयमा कति दुःख छ त।
कस्तो दुःख त झिमझिम हुन्छ क्या,
आँखा नझिम्काउनु भन्छ एउटाले, बिचरा त्यो आँखा झिम्काउनु कारण चाहिँ है नानाको आँखा कमजोर भएकोले दुख्छ, त्यो दुखेको कारणले चाहिँ त्यो झिम्काएको।
कमजोर भएकोले झिमझिमको त्यही त, त्यो दुखेको कारणले झिम्काएको।
ल नाना, अब मैले नाना नाना यो भिडियो सबैले को कसले हेर्छ तपाईँलाई चिन्नेहरूले होइन, नाना भन्छ, नाना त को रहेछ त, लु तपाईँको नाम ठेगानाहरू भनिदिँदैछ मजाले।
ए नाम त मेरो भागीरथ ढकाल हो होइन। अब ढकालै भन्नु पऱ्यो, पोखरेल छोडेर बिहे गरेर आइहाल्यो।
हजुर,
पोखरेन खट
त्यो कटेलतिर नलैजाऊ न, पोखरेलै हो होइन।
ए
अब त्यसो हुँदाखेरि अब बिहेबारी गरियो, बिहे गर्ने चलन अब त्यति बेला यति सालमा बिहे भन्ने पनि मलाई आउँदैन।
पहाड कता भयो तपाईँ?
हाम्रो त यता सोलुखुम्बु पर्छ पाहाड, 3 नम्बर ओखलढुङ्गा सोलुखुम्बु भन्छ हाम्रो सोलुखुम्बु।
ए
बेराको पहाड चाहिँ
भिनाजुको चाहिँ उता के अरे भोजपुर या कुबिर्ता हो भिनाजुको चाहिँ। अनि हाम्रो पहिलादेखि नै मामाहरूले चाहिँ ढकालहरूलाई मन पराएको हुनाले साथी साथी भएकाले साथीको छोरालाई मलाई बिहे गर्ने भन्ने कुरा गर्नुहुन्थ्यो मामाले। भर्खर मधेसबाट आउनुभएको मामा जति चाहिँ हुनुहुन्न थियो। अब मामा चाहिँ अलिक अहङ्कारी भएको कारणले गर्दाखेरि मामाले के भन्नुभयो भने ल ढकाललाई नि दिने हो छोरी भन्नुभयो मामाले होइन, भान्जी दिने ढकाललाई नि दिने भन्ने कुरा भयो।
कहाँ घर मेरो घर खिर खाँदा नि
अनि दिने कुराहरू सबै
दुध यहाँ छ त नि।
भइसकिसकेपछि चाहिँ अब बिहे
ए दिउँसो त खाजा खानु पुग्छ थोरै।
गर्ने कुराहरू
ए दिउँसो खाजा।
अनि दिउँसो चाहिँ अब दिउँसोको पो भएछ।
दिउँसो खाजा एकछिन
अनि
नानाको।
घरमा चाहिँ अब हाम्रो चाहिँ हाम्रो चाहिँ अब यता घरपट्टि पनि मिलेन छ होइन। बिहे गर्नेमा चाहिँ सासूले भन्नुभयो अरे म छोरा पाउने त बुहारी भित्र्याउने भन्ने हाम्रो सासूहरू छुट्टिए। छुट्टिसकेपछि त्यस्तो कुराहरू भयो अरे। उता मामाले चाहिँ फेरि के भन्नुभयो अरे भने ए म भान्जी चाहिँ कोठाबाट बिहे गर्छु, कोठाबाट अन्माउँछु, छोरी चाहिँ आँगनबाट अन्माउँछु भन्ने कुरा भयो अरे होइन। त्यसो भनिसकेपछि यता घरतिर पनि बिग्रियो नि त पारा, यता सासू पनि मान्नु भएन होइन। अनि उता मामाले पनि त्यसो भनेकाले अलि हेपेको जस्तो भएकाले मामा बुवाहरूले चाहिँ भन्नुभयो अरे त्यसो भए म छोरीको बिहे गर्दिनँ भन्ने भएपछि दुईतिरै बिग्रियो है। अब दुईतिरै बिग्रिसकेपछि पछि अब वर्ष 5-7 महिना पछाडि ससुरा बुवाले सानीमा लिएर आउनुभयो होइन। मेरो बिहे नभइसकेपछि 6-7 महिना पछाडि बिहे सानीमालाई बिहे गर्नुभयो। त्यहाँबाट बुवाको वर्ष दिने सकिएपछि मेरो बिहे भयो होइन। वर्ष दिन सकिएपछि बुवाको वर्ष दिने भदौमा सकियो, असोजमा सकियो। अनि त्यहाँबाट चाहिँ आउँदो फागुनमा चाहिँ फेरि मेरो बिहे भयो। अब गुरुबाले चाहिँ सासू हेराउन जाँदा के भन्नुभएको थियो भने त्यो उसमा चाहिँ फागुनमा बिहे नगर, वैशाखमा बिहे गर्यो भने राम्रो घरबार हुन्छ, नगर भनेपछि सासूलाई चाहिँ तुरुन्तै बुहारी चाहियो। अब छोरालाई त मनाइहाले होइन, अब छोरा पनि नमान्दा पनि मनाए, त्यति बेला मनाएर बिहे गरे। अब बिहे गरिसकेपछि एक वर्ष पछाडि छोरा जन्मियो। अनि छोरा जन्मिएपछि अब छोरा 1.5 वर्षको भएर खस्यो, 15 महिनाको भनेपछि 1.5 वर्षै भन्दा भइगयो होइन। 15 वर्ष भएपछि 15 महिनाको भएपछि खस्यो। छोरो खसेपछि उनीहरू किर्तिपुर गए, छोरी थिइन् पेटमा, छोरी थिइन्। अनि यस्तै असारमा जन्मिने थिइन्, उनीहरू कार्तिकतिर तोरी छर्न गए। अनि त्यहाँबाट मलाई त्यहाँबाट लगेटे अब गरी खान त्यहाँ नदिने पऱ्यो, मलाई छुटाउने भए, लोग्ने श्रीमानसँग सासूले छुटाउने भए। अनि त्यो खाने पिरा ओढ्ने ओछ्याउने पनि केही दिँदैन थिए, म नाङ्गै लाएको लुगासँगै सुत्थेँ। यस्तो घरहरू लिप्ने यस्तो सबै कुरा गरेँ, त्यहाँको घर बनाएँ, यहाँको छोडेर गएर। अनि यहाँबाट सासूहरू बुढी सासूहरू गए। अनि उहाँ गइसकेपछि अब त्यहाँ बस्न मलाई नदिने भए, उनीहरूको अर्कै स्थिति रहेछ होइन। अब त्यहाँ बस्न मलाई खेदाएका उनीहरूले।
किन किन?
अनि त्यसपछि यही छोडेको घरमा, यो पारिपट्टि सुवेदी दाईको घरदेखि यतापट्टि हाम्रो जग्गा थियो, अहिले सुवेदी दाईको त्यो खाडी छ नि अगाडि, त्यहाँ चाहिँ हाम्रो घर थियो, मेरो मूल घर, म बसेको घर भनौँ न। अब ठुलो घर चाहिँ त्यो सुवेदीको बाँस घर, बाँस थानमा थियो हाम्रो ससुराको मूल घर चाहिँ। हाम्रो सासूलाई राखेको चाहिँ तलतिर त्यो जुन खाल्टो छ अहिले अस्ति घन्सी झरेको त्यहाँनिर थियो अर्को घर चाहिँ। अनि हो त्यो घरमा म आएँ, उनीहरूले बस्न उहाँ दिएनन्। अनि आएँ, यहाँ आएर जबरजस्ती मैले जग्गाहरू म दिन्न अब रोप्छु भनेर त्यहाँदेखि बिचमा पनि म छुट्टिएर उनीहरू छोडेर जाँदा 3 कट्ठा माटो मलाई भिनाजुले छुट्याइदिएको थियो, घर दिएको थिएन। तर उनीहरू हिँडेपछि त्यो 3 कट्ठा पनि मैले गरेँ, 2-2.5 कट्ठा अरू 3 कट्ठा माटो पनि मैले जबरजस्ती त्यो घर वरिपरि मैले आफै खेती गरेँ। अनि त्यो घरमै आएर बसेँ। अनि यही असारको 22 गते छोरी जन्मिन् होइन, मङ्गलबारको दिन, अनि पूर्णिमाको दिन पनि पऱ्यो त्यस दिन। त्यही दिन छोरी जन्मिन्। अब खानेपिने त केही पनि थिएन होइन। अनि त्यस्तैमा सिकेल्नी काकीहरू, यो किस्नेको आमाहरू यिनीहरू आए। अब सानीमाहरू त आइहाल्थे। अनि बच्चा जन्मियो 8-9 बजेतिर पुनः जन्मी। अनि उनीहरू सबैजना गए, के के खानु थियो खाइयो, अब मकै भुटेर खाइयो, हरेक गरियो, सुत्केरामा विभिन्न खालको दुःख कष्टमै गरियो।
होइन, भेनाले त्यतिखेर छोडिसकेको,
छोडिसके भिनाजुले हिँडिसके गरिसके।
के भएर छोडेको त्यो चाहिँ? उता आमा बुवाको कुरा सुनेर?
अब आमाको कुरा गाउँको कुरा सुने, अब राम्रो भएन, अब माइतीले सम्पत्ति दिएनन्, यस्तै कुराहरू हुन्थ्यो नि।
ए अनि तपाईँको पनि माइती त अनि कडक थियो त,
माइती कडा भए पनि अब त्यति बेला गर्ने जमाना पनि थिएन, अलिक अहिलेको जस्तो अलिक सुखको परिस्थिति पनि थिएन।
दिएन
त्यति बेला जग्गामा पानी हुँदैन थियो, के हुँदैन थियो, धानहरू त्यति फल्दैन थियो, मकै धान फल्दैन थियो। अब माइतीहरूलाई पनि दुःखै हुन्छ नि त। अब अहिले दुई चार मन धान दिउँ है भन्दा पनि हुन्छ भने त्यति बेला 2-4 मन धानले चाहिँ आफ्नो जीविका चलाउनु पनि पर्ने थियो क्या त्यो बेला। अनि पछि पछि चाहिँ आमाहरूले त्यो भिनाजुलाई उता मैले नसकेपछि
भनेपछि भेना चाहिँ आमा बुवाको कुरा बहकिए।
बकिए, उतै बसे उतै गरे। अब मलाई खेदाए, त्यहाँबाट नाङ्गे झार बनाएर खेदाए। अब खेदाएपछि म आएँ घरमा, आएर त्यही थोत्रे घर छोडेका घरमा बसेँ। डाँडो चिरुवा डाँडा हालेर अनि खरले छाएको हुन्थ्यो क्या त्यो बेला घर। अनि त्यस्तैमा बच्चा जन्मियो, अनि त्यस्तैमा हुर्काइयो पुनः, अनि बढाइयो हुर्काइयो।
बच्चाहरूले पुनः
त्यसै गरेर नै जित्तान गरियो। अनि पछि उनीहरूले यता बुढी सासू खस्नुभयो। बुढी सासू खसेको उसमा कार्तिकमा असारमा पुनर्जन्मी, कार्तिकमा बुढी सासू खस्नुभयो होइन 39 सालमै। अनि त्यहाँबाट अर्को साल लागेपछि, अर्को साल लागेन, त्यही सालमै फेरि कार्तिकमा, अर्को कार्तिकमा वर्ष दिन गरेर अनि त्यहाँबाट चाहिँ अब पेल्नु, अब मलाई दिने, जग्गा जमिन नदिने, बेच्ने, खेदाउने, हरेक विभिन्न तालमाल गरे उनीहरूले। हरेक तर्कामा गर्दाखेरि हरेक तर्किएर नै बाँच्यो।
तपाईँ त लालभित्ती जानुभएको थिएन र?
लालभित्ती होइन, भिनाजु त किर्तिपुर गएका थिए।
भेना घर कहाँ? ए किर्तिपुर हो नि त, किर्तिपुरबाट लखेटे।
ल त्यहाँ अब खाना ओर्न सुत्न बस्न दिएनन् त्यो घरमा, उनीहरूले बस्न नदिएपछि एकजना ढका यहाँ त अब 39 सालमा पुनर्जन्मे कि 39 सालमा अरू 2 वर्ष अगाडि भनेपछि कति भयो, 39मा 2 47 वर्षमा बिहे रहेछ, 2 वर्षमा 2 वर्ष यता भयो, 2 वर्ष राखिदिउँ न होइन, 2 वर्ष भने चाहिँ 48 सालमा बिहे भएको रहेछ।
यहाँको चाहिँ कति सालमा? 39मा? 47।
अनि 45 सालको उता छोरो जन्मियो 1.5-2 वर्षमा भनौँ न होइन, 45 वर्ष त्यो 48 सालतिर
यहाँ भनेको त यहाँ त तपाईँलाई दिएको त्यो 3 कट्ठाको उमा पो आएको होइन र?
त्यो त पछि उनीहरूसँग मैले लडाइँ गरेर अंश लिएँ नि त, अंश लिएँ, उनीहरू त नदिन कोसिस गरेका थिए, अंश पनि नदियो गरियो, अनि मुद्दा लडियो, हरेक गरियो, राम्ररी खाना दिएनन्।
भनेपछि 47 सालबाट तपाईँ भेनाजुबाट टाढै एक्लै 39 सालबाट भनेको अहिले कति 81
म 39 सालबाट, 39 साल, 39 सालबाट चाहिँ म एक्लै नै जिउने गरियो।
एक्लै निर्वाह गरेर आइरहनु भएको छ।
तर म दुःख पाएँ, दुःख गरेँ, खाने हरेक कुरा गरेँ, तर मैले हली गोठाला राखेर आफन्त मान्छेहरू नातो जोडेर हरेक गरेर अब ती मान्छेहरूसँग भिजेर गरेर मैले हली गोठाला लाएर अर्काको जग्गा जोतेर बल्ल बल्ल गरेँ। अनि त्यहाँबाट अब यिनीहरूले जग्गाहरू बेच्ने हरेक गरेर गरेँ। त्यो मुद्दा मामलो गर्दाखेरि 10 कट्ठा माटो दिएँ उनीहरूले खाइजीविका। 10 कट्ठा माटो दिएपछि 10 कट्ठा माटो लिएँ मैले। 10 कट्ठा माटो लिए पनि अब खाइजीविका त हो नि, बेच्न दिएको होइन, आफ्नो नाउँमा केही छैन।
ए ए अँ
अनि अब नागरिकता पनि बनाइदिएनन् उनीहरूले। नागरिकता नबनाइदिएपछि यता दिल्ली गुरागाईहरूसँग प्रधान पञ्चायत थिएँ, उनीहरूसँग सल्लाह गरेर सबै भिनाजु दिदी भिनाजुहरूसँग सबैसँग सल्लाह गरेर अनि आमा ठुली आमाले बनाइदिनु भयो मेरो नागरिकता। सानो ठुली आमाले, ठुली आमा सासूले बनाइदिनु भयो। अनि नागरिकता बनाइदिनु भयो। नागरिकता बनाएपछि कसले नागरिकता बनाएको छ उसैले अंश दिन्छ भनेर भिनाजुले त्यसमा पनि अंश दिन बल गरेनन्, मलाई दिन कोसिस गरेनन्। बल्ल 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 हरेक गरेर सबैजना मिलेर मुखी सामु चाहिँ परेनन्, ससुराली रिसाउँछ भनेर, तर सबैजना मपट्टि नै थिए। अब सबैले अनि भरे वकिलको हातमा नागरिकता परिसकेपछि, वकिलको हातमा नागरिकता परेपछि नागरिकता सागरिकता सबै लुकाइदिए उनीहरूले, मेरो नागरिकता पनि उनीहरूको नागरिकता पनि। अनि भरे अनि वकिलहरूसँग सबै नागरिकताहरू फेला बनाएर लुकाएपछि ल अब पास गरेर जग्गा लाने हो भने 4जनाको नाउँले 4जनाले बकस पास गरिदिनुपर्छ उसलाई, अनि मात्रै तपाईँहरूको हुन्छ भनेर बकस पास गरिदिए। त्यो काठमाडौँ आउने आमाले, ठुली आमाले, अनि यता घरपट्टि कुमारले र दाजुले, दाजुभाइ भएर अनि उनीहरूले गरेर बकस पास गरिदिए। अनि मैले मुद्दा लडेर हरेक गरेर बकस पास गरिदिएका थिएँ। बकस पास गरेपछि फेरि अरू मान्छेहरूले भने यसले मान्छे राम्रो खालको मान्छे होइन, दिने खालको रहेनछ, ल त अब यसो गरौँ भनेर चाहिँ उनीहरूले अंश पास गर्नुहोस् भने अनि अंश पास गऱ्यौँ। अनि मलाई मात्रै नदिने भनेर छोरीको आमा छोरीको नाउँमा सिंह लगन पास गऱ्यौँ 7 कोठा माटो हामीले होइन। त्यसमा देवर पनि लागि पर्नुभयो मतिरै। अब यता आमाज्यूहरू, आमाज्यू दाजुहरू सबैजना भिनाजुहरू सबैजना नै मपट्टि नै लागे, तर उनीहरूले देखेर चाहिँ लागेनन्। अब वकिलहरूसँग बाहिर बाहिर चाहिँ उनीहरू उता लागे, अब लागे। त्यसो गरेर सङ्घर्ष गरेर खाइयो, कतिजनाको गाली खाइयो, कतिजनाको भनाइ खाइयो, कतिलाई कुटियो पनि, पछारियो, भाडा पनि तिरियो होइन यही ठाउँमा।
होइन, त्यो त छँदैछ।
अनि त्यसरी नै गरियो, त्यो पनि गरियो।
तपाईँको अहिले पनि तपाईँले त गरेर यो अब रतमाई नौमा त तपाईँ त डेगिलो भएर हिँडिरहनु भएको छ नि त।
अनि त्यही त तर मान्छे भन्छ नि हामीले दुःख पाएको भन्छन्, तर यस्तो दुःख चाहिँ कसैलाई पनि नहोस्।
त्यो
कतिजनाको शिरोमती पनि हुनुपर्छ, कस्तो दरी बलि फलानाले लान पाए हुन्थ्यो, फलानाले यस्तो गर्न पाए हुन्थ्यो। अनि कसैसँग हिँड्यो भने ला फलानी त फलानासँग हिँड्छ कि क्या हो भनौँ, हलो हलो बोकेर हिँडेको छ, आफूले गोरु धपाएर हिँड्यो भने फलानाको हलो गोरु बोकेर हिँडेपछि त फलानाको लोग्ने हो कि क्या हो,
सबै भ्याए भ्याए भन्ने
हो त्यस्तो खालको कुराहरू पनि कति मान्छेहरूले कति भने कति गरे होइन।
हो है।
त्यस्तो कुराहरूले पनि भित्र आत्मामा रुएर कस्तो गरेर कसरी बस्यो होइन, कसरी गर्यो। अब अहिले
होइन त्यो अनि मैले सुनेको त्यो पहिले एकचोटि कता सिलिङमा हिर्काएको तपाईँलाई नै हो त?
कसलाई
सिलिङमा चढेर न्याकेको भनेको कसलाई? सिलिङमा चढेर न्याएको भनेको होइन
त्यो चाहिँ थाहा छैन, जाँतो पिन्दाखेरि मुख थुनेको चाहिँ थाहा छ।
तपाईँलाई नि त्यो चाहिँ?
श्रीमानले त अहिलेको त अनि अर्को त भिन्नै थिएन, त्यही हो।
यो अहिलेको भेनाले होइन होइन त्यो अनि भेना यहाँ बेला बेला आउनुहुन्छ कि आउनु न?
किन आउनुहुन्छ नि अहिले त आउनुहुन्छ, बेला बेला आउनुहुन्छ होइन, कहिले 2-3 बसेर जानुहुन्छ, कहिले एक रात बसेर जानुहुन्छ, आउनु त अहिले आउनुहुन्छ।
चस्मा सिधा भनौँ न।
अब अहिले हाम्रो यता मपट्टि छोरा खसिहाल्यो एउटा, अब छोरी छन् उता, अघि बोलेकी कान्छी छोरी भइहालिन्, अब कान्छी माइली, अब उताबाट जेठी, उताकी जेठी त माइली हो खास मात्रामा जोड्दाखेरि, अब यताकोलाई हामीहरूलाई मन पराउँदैनन्, जोड्दैनन् उनीहरू होइन।
ए 32 वर्षपछि चाहिँ आउनु थालेको?
32 वर्ष पछाडि चाहिँ छोरी 32 वर्षको हुँदा, 32 वर्षको छोरी हुँदा चाहिँ 32 वर्षमा, 32 वर्षदेखि चाहिँ आफै आउन थाल्नुभयो, आउनुहुन्छ तर अब
खोलो फर्काउनु भएको छ त त्यो के अरे आखिर यस्तो रहेछ नि त, भेनाले पनि भेनाको मनबाट चाहिँ त्यसो होइन मन नपराएको त होइन रहेछ, बाबा मम्मीले भेनालाई पनि त्यस्तो गरेछन् हौ मम्मीले आमाले।
बाबा त पहिले हुनुहुन्न थियो, अलि आफ्नो खुट्टामा हिँड्न नसक्ने, गाउँको मान्छेहरूको कुरा सुन्ने अनि आफ्नै आमाको कुरा बढी सुन्ने, आमाको कुराहरू सुन्ने बढी।
ए भनेपछि त्यस्तो खालको लोग्ने श्रीमान पर्दा पनि यसरी तपाईँले चाहिँ दुःख भोग्नु पर्यो नि त, परेन त?
परो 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 अब
तपाईँको के भन्छ तपाईँको कुरामा हिँडिदिएन, राम्रो कुरै थियो त तपाईँले भन्न खोजेको होइन, मिलेर गर्ने त त्यो थियो।
त्यही त राम्रै थियो। मैले त अझ श्रीमानलाई के भन्थेँ भने, अब उसले मेरो माइली बहिनी र ऊसँगै पढेका 3 क्लास पढेको थियो मेरो श्रीमानले पनि, धेरै पढेको त होइन, राम्रो खालको श्रीमान पढेको र बुद्धि अन्ति भयो भने मैले के भने तपाईँ पढ्नु, बिहान बेलुका काम गरौँ, तपाईँ पढ्नु, अब मैले त पढिनँ, मलाई आउँदैन, तपाईँ पढ्नु पनि भनेर मैले श्रीमानलाई पनि भन्थेँ क्या, भन्थेँ। अब दुःख दुःखै थियो त्यति बेला छन त, र पनि हलो जोतेर एकछिन बिहानभरि हलो जोतेर पनि बेलुका आएर पनि हलो जोतेर पनि पढ्ने ठाउँ थियो नि त, इटारा स्कुलमा त थिएन त। तर अब मैले त्यस्तो भन्दा पनि मेरो श्रीमानलाई त्यस्तो कुराहरू पचेन, त्यस्तो कुराहरू हुँदैन थियो। ऊ अर्कै राम्रै कुराहरू सोच्ने अनि राम्रै कुरा अरूको कुराहरू खाने, 60 वर्ष कि काहीँ नबिके कि भनेर पारी दिदीहरूले पनि भन्नुभयो होइन। अब हाम्रो जेठानी दिदीहरूले नबिके कि काहीँ नबिके कि ल्याएको पनि भन्नुभयो, के के भन्नुभयो, हरेक कुराहरू भन्नुभयो, विभिन्न कुरा भन्नुभयो।
तपाईँलाई
त्यस्ता कुराहरू कति छन् कति अब अहिले भिडियोमा त देख्लान्, उनीहरूलाई पनि नराम्रो लाग्ला, उनीहरूको छोराछोरीलाई किन भनिराख्नु।
किन नराम्रो होइन नि, उनीहरूको चाहिँ छोराछोरी उनीहरूको उहरूलाई पनि जानु न, हाम्रो बाबा मम्मीहरूले चाहिँ यस्तो नराम्रो पो गर्नुभएको रहेछ होइन।
त्यही त,
अब जस्तो तपाईँलाई त उनीहरूले त एक किसिमको त्यो गरे
अनि त्यही त खेदो पाइलै गरेका, खेदो पाइलै गरेका मलाई। अनि अब दाजुले चाहिँ अब भित्रभित्रै के गरे, तर दिदीले चाहिँ मलाई अति नै खेदो पाइलो गरेको।
हुँदै त्यो त गर्नु हुँदैन
अब पछि पनि जाँड रक्सी खान्छे, कुखुराको मासु खान्छे, अर्कासँग हिँड्छे, अर्कासँग बस्छे, हो त्यस्तो कुराहरू। अनि मेरो छोरीलाई पनि कति हेपेर बस्ने, मगरको छोराहरूले बिहे गर्छन् कि राउतको छोराले बिहे गर्छ कि तेरी छोरी भन्ने। अब मेनुकाहरूले उहाँ मेनुकालाई बिहे गरे, मेनुका उपाध्याय बाहुन हुन्, बाउ चाहिँ ससुरा चाहिँ सासू चाहिँ छेत्री हुन्, छेत्री भनेपछि देख्नै नसक्ने यिनीहरू। अनि त्यो छेत्री चाहिँ अब मेनुकाका देवरले बिहे गर्छन् होला तिम्रो छोरीलाई त, पुनमलाई त भन्ने हो, त्यसरी खसालेर बोल्ने। कस्ता कस्ता आएका ज्वालाहरू खपियो नि त, आफ्नो लागि त खपियो खपियो, अब यता दिदीको लागि पनि खप्नु पऱ्यो नि त होइन। कति कुराहरू कति खपियो, घरका मान्छेले त गर्छन् गर्छन्, अरूले पनि गरे।
होइन। के यहाँ सुन्नु न, त्यही त अरूले त गर्ने भइगयो नि, घरका मान्छे नै आफ्नो चाहिँ नभएपछि, आफ्नो साथमा नभएपछि अरूले त गर्ने भएन नि त।
त्यही त, त्यही त
अब जस्तै अस्ति यहाँ हाम्रो त्यो मामालाई त्यस्तो भइरहेको छैन त्यहाँ पानीको काण्डमा होइन, ती कुरा ती
भएन, त्यही त भइरहेछ। अनि त्यो बेला चाहिँ के हुन्छ भने छ पुँजी सबैजना आफ्नै हो, पुँजी सम्पत्ति छैन भने बाबुआमा पनि आफ्नो छैन, दाजुभाइ पनि कोही आफ्नो छैन।
छैन के पो त्यो बेला।
आफ्नो दिमाग बुद्धि छ भने पनि त्यो पागल बनाउँछन्, धन सम्पत्ति हुने होला होइन, पागल बनाउँछन्।
हो हो
अब धन सम्पत्ति आफ्नो छैन, आफ्नो बल न छोरा छ न धन सम्पत्ति छ, भइगयो।
ल त्यो त त्यो पागल बनाउनु भइगयो नि त।
त्यति बेला कसैले हेर्ने दुख्ने भएन, यसको कर्मले, यसको बुद्धिले, अब यसको बुद्धिले गर्दा लोग्ने कति राम्रो थियो, कस्तो राम्रो संस्कारमा दिएको थियो, यस्तो हो भने बाबुआमाले पनि हेर्छन् होइन।
त्यतापट्टिबाट
अब अहिले मलाई केही छैन, अब देउताको पाला पनि मान्छेका दुई तीनवटी हुन्छन्, मलाई त्यो सौता हो भन्ने पनि लाग्दैन, बुइनी हो आयो उसलाई पनि भनेरै ल्याएँ होइन, मलाई रिसिभी पनि छैन। अब उता तिनटी छोरी एउटा छोरो छ, त्यो छोरो पनि हाम्रै हो, छोरी पनि हाम्रै हुन्, हाम्रो घर परिवार हो होइन। अब छोरो विदेश छ, बुहारी छन्, नाति नातिना छन्। अब सम्झिँदा सबै हाम्रो आफ्नो परिवार छ नि त, आफ्नो परिवार चाहिँ नमिलेर अर्को मिल्दा त राम्रो हुँदैन, उहाँहरूलाई पनि राम्रो भन्दैनन् त, आफ्नो घरमा चाहिँ यस्तो रहेछ, बाहिर चाहिँ मै हुँ भन्छ भनेर भन्छ नि त, भन्दैन त, बाहिर भन्छ नि मान्छेहरूले। आफ्नो चाहिँ मिल्नु पर्ने। अघि बाउ बाजेले जे जे गरे पनि बाउले गरे, आमाले गरे, लु मैले गरेँ, जे गरेँ, तर अब चाहिँ छोराछोरीहरूले पनि सुध्रिनु पर्ने मौका यो हाम्रो हो भन्नुपर्ने, गलत छुट्याउनु पर्ने हो, यस्तो हुन्छ यस्तो हुन्छ भनेर बहिनीले पनि कुरा बुझ्ने पर्ने हो।
सही र गलत छुट्याउनु पर्यो,
अब यस्तै रहेछ है संसार, मलाई पनि यस्तो गरेर ल्याएको, उसलाई पनि यस्तो हो, हामी दुईजनाकै हो भनेर उसले पनि बहिनीले पनि सोध्नु पर्ने हो होइन। अब त्यो कुरामा केही छैन, छोराछोरीहरूमा पनि केही छैन। अब यता देवरको दुई भाइ छोरा छन्, दुईटी बुहारी छन्, नाति नातिना छन्, आमा नन्दको दुई भाइ भान्जाहरू छन्। अब यी सबैजना अब अरू दिदी बहिनी अब काठमाडौँ आमा कान्छी बहिनीका अब दुईटी भान्जी छन्, एउटा भानिज छन्, ठुल दिदीका अब चार भाइ भानिज छन्, दुईटी भान्जी छन्। यता भक्ति बहिनीका दुई भाइ भानिज छन्, एक बहिनी भान्जी छन्। अब हाम्रो परिवारमा केही कमी छैन नि त। अब सबैजनामा हाम्रो सबैजना छौँ, सबैजना जाने आउने गर्ने, सबैजना मिल्ने, सबै हाम्रो हो भन्न सिक्ने। हाम्रो परिवार हाम्रो नाता नालो मिल्यौँ भने कसैले पनि केही गर्न सकिँदैन।
के गर्नु
जहाँबाट पनि हामी आउन सक्छौँ, जहाँबाट पनि भेला हुन सक्छौँ होइन, सक्दैनौँ त। अनि ती अम्लो ठडाठड फलानु यस्तो ती कुरा काटाकाट ती चिथरा चिथरी गऱ्यो भने त अनि कसले चाहिँ राम्रो भन्छ र? कसैले पनि भन्दैन नि। तर मलाई त्यस्तो भइकन पनि मेरो घर परिवारबाट मलाई अब सासु आमा पनि मरेर जानुभयो, उनीहरूको एक कोर्याएर नन्द देवर देउरानी मेरो श्रीमान उनीहरू एकपाट्टि भए।
सासु आमा भनेको यहाँ अस्ति नै कहिले हुनुहुने हजुरआमा?
पहिला यहाँ कहिलेकाहीँ आउनुहुन्थ्यो, लालबित्तीमा आउनुहुन्थ्यो।
ए हो, ए मैले
अनि अब उहाँहरू चाहिँ मलाई नजिक पर्न नदिने क्या, नन्दलाई पनि नजिक पर्न नदिने, देवरलाई नजिक पर्न नदिने, देउरानीलाई पनि नजिक पर्न नदिने, उनीहरू एक कोर्याउने।
ए
तर यता मपट्टि चाहिँ के थिए, मपट्टि चाहिँ कट्नुका दिदी भिनाजु भान्जा भान्जी, विराटनगरका भक्ति बहिनीहरू, नन्दा आमाज्यूहरू, फुपू सासूहरू सबै चाहिँ मपट्टि नै थिए। अरू उनीहरूपट्टिका चाहिँ उनीहरू आउन नदिने। अब अहिले चाहिँ फेरि उनीहरू मिल्नुपर्छ, राम्रो हुनुपर्छ भन्दा फेरि अहिले टेढाटेढ गर्छन् उनीहरू। म भन्छु सबैजना मिल न तिमीहरू, म त एक्लै जिउनेको हो होइन, म एक्लै जिउनेको छु, बानी परेको छु, मलाई कोही पनि चाहिँदैन।
हजुर बानी भइसक्यो
तपाईँहरू मिल्नुहोस्, तपाईँहरू राम्रो वातावरण गर्नुहोस्, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू जान आउन गर्नुहोस् न, अर्काले हेर्दैन। म त आखिरी बानी परेको छु, मलाई कोही पनि चाहिँदैन।
त्यत्रो 49 कति सालदेखिको होइन,
अनि त्यही त, अनि 29 वर्षदेखिको होइन, 29 वर्षको छोरी भई 29 वर्षदेखिको त मेरो श्रीमान आउनुभयो होइन।
29। अनि
आए पनि मलाई धन सम्पत्ति ल्याइदिनुहुन्छ भन्ने आश पनि छैन, मलाई केही पनि छैन, मलाई केहीको कमी पनि छैन, मलाई कमी पारेकी छैनन् छोरीले। तिनै छोरो भयो भने तिनै गर्छिन्, छोरी भयो भने तिनै गर्छिन्। अब छोरो पनि एउटा छ, अरू छोरीहरू पनि छन्, यो हाम्रो आमा हो, हामीले गर्नुपर्छ, हाम्रो बाउले यस्तै गरेछन्, अब यस्तै हो भनेर छोराले पनि देख्यो भने कहिलेकाहीँ फोन गर्छन्, त्यस्तै हो, म पनि हाई हेलो गर्छु, मलाई पनि कति गौरव लाग्छ, खुसी लाग्छ। अब आफ्नै हुन् होइन, आफ्ना हुन् उनीहरू, अब हेर्दैनन् देख्दैनन् भने पनि के गर्नु त। अब
के अरे नानाको यसो के अरे तपाईँबाट चाहिँ तपाईँलाई कति सालबाट छोडेर कति सालमा बिहे गर्नुभयो फेरि भेनाले? उहाँ चाहिँ अर्को चाहिँ अर्को नाना पैसा होइन, साल साल साल
भिनाले कति सालमा बिहे गर्नु हो भने वैशाखदेखि सुन न, वैशाखबाट 39 साल लाग्थ्यो, असारमा पुनः जन्मी, अनि त्यहाँबाट लाग्यो नि 39 साल गएपछि अर्को साल कुन साल पऱ्यो हो, त्यही साल बिहे गरेको।
39 कि 49 हौ?
39बाट अर्को साल लाग्छ नि, 39 लाग्यो नि, 40 सालमा वैशाखदेखि 40 लाग्यो नि, यिनीहरू जेठमा बिहे गरेको, अर्को जेठमा गरेको।
40 नि, 40 सालमा।
उसलाई पनि थाहा नपाई नपाई सबैजनाले पेलेर बिचरा ऊ पनि भोग्नु परेन।
ए उतापट्टि नानालाई।
उतापट्टिकोलाई बहिनीलाई त्यही त नि,
ए होइन, यो भिडियोमा कस्तो गफ गरिदिन्छ यसले, छोरा छोरी पनि भन्छ, छोरा पनि भन्छ, के भन्छ बताइदिनु पऱ्यो नि।
त्यही त नि,
अहिले फिलहाल नानाकोपट्टि चाहिँ एकजना छोरी,
एकजना छोरा एकजना छोरी, मेरो छोरा खसेको।
एकजना छोरा खसेको नि त। अनि त्यो त अनि नाम अब अहिले नि त अहिले तपाईँलाई छोरा भने पनि छोरी हो भने हेर्ने राम्रो गर्ने त उनीहरूले नै हो नि त।
अनि उतापट्टि चाहिँ एकजना छोरा र तिनटी छोरी, त्यसो छ।
तिनटी छोरी, तिनटी छोरी, चारवटी छोरी भए एउटा छोरा भए हामी दुईपट्टिको गरी।
तर अहिले सोच्दा सोचेर ल्याउँदा, नानाले बुझेर ल्याउँदा त सबै एउटै हामी परिवार भन्ने टाइपको हो।
मैले त पहिलादेखि नै म यही भन्छु, उनीहरूले चाहिँ छुट्याएका छन्, मैले चाहिँ छुट्याउँदिनँ।
अब उनीहरूले
तर भिनाजुले चाहिँ के गर्नुहुन्छ, कुनै मान्छेलाई मेरो जिठी श्रीमती छ भनेर उहाँले देखाउनु पनि भएको छैन अहिलेसम्म।
हो
कति मान्छेलाई देखाएको रहेनछ भन्ने कुरो थाहा भयो होइन।
ए
अब छोरीहरू कतिजना भने पनि तिनटी छोरी एउटा छोरा मात्रै देखाएको छ, यताको हामीलाई देखाएको छैन।
उताकै मात्रै
हामीलाई त्यति हेला र त्यति भेटघाट गर्नुहुन्छ उहाँको बुद्धि क्षमताले, तर गरे पनि केही छैन, भगवान्ले देख्नुहुन्छ होइन।
होइन। अस्ति नानाले सेक्युरिटी गार्ड भनेकोले अहिले मलाई याद आयो क्या, के गर्दै हुन्छ त भेना चाहिँ अहिले के गर्दै हुन्छ कता?
भगवान् होइन, त्यस्तै गार्ड काम गर्दै हुनुहुन्छ होला हस्पिटलमा।
ए ए ए के अरे यता चाहिँ अहिले कान्छी हाम्रो नानाले आउन दिनुहुन्न कि मन भएन कि के भयो त खै?
नराम्रो होइन, उसले रोक्दा कोही पनि रोकिँदैन। आउन मन लाग्यो भने मैले बिहे गरेर छोडेको, अब मैले तँलाई पनि ल्याएँ ऊ पनि हेर्छु भन्दा उसको अधिकार बढै भयो। उसको मुटुक र क्षमता मात्रै चाहिएको हो। त्यो श्रीमतीले नजा भन्दा हुने, छोराछोरीले नजा भन्दा कहिले पनि हुँदैन, हुन्छ हुँदैन नि। तर उसको दिमाग र बुद्धिले मात्रै, ऊ आफ्नै दिमागले मात्रै हो, उसको त्यो अरूको बुद्धिले होइन। त्यो उसले जा भन्दा जाने, नजा भन्दा नजाने हुन्छ र।
होइन त्यही कति सालमा अरे तपाईँ कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दा?
म कति 18 वर्षको थिएँ, 18 वर्षमा बिहे भएको मेरो।
17 18। अब ऊ बेला बिहे गर्नु, ऊ बेला पढाउनु भएन
अनि 18 वर्षको म हुँदाखेरि ऊ म के अरे 17 साल वैशाख 5 गतेको हो म होइन। अनि ऊ कार्तिकै त्यही वर्षकै भयो नि त, त्यही सालकै हो ऊ पनि, श्रीमान पनि।
हो कि सुन्नु। अनि तपाईँले त्यो बेला त अब पढाउने चलनै थिएन होला छोरीलाई त अझ।
पढाएको भए त थियो अलिकति, बाबुआमाको पनि कमजोरी, त्यति बेला काम गर्ने घाँस। अब ठुलो भाइ 3 क्लास पढेर खसेको, ठुलो भाइ जाँदाखेरि मलाई पनि नाम त्यहाँ लेखाइदिएर भाइको साथी जा भनेको भए केही त आउँथ्यो नि त, आउँदैन थियो।
तपाईँले चाहिँ घाँस दाउरा गर्नुभयो।
घाँस दाउरा गर्नु पऱ्यो, वस्तुभाउ गर्नु पऱ्यो, अब काम गर्ने कोही हुँदैन थियो। त्यति छोरीलाई पढाउने पनि रीति पनि थिएन, तर बुद्धि पनि नभएको नि त। त्यो भाइको साथी जा, तँ पनि पढ्न जा भनेको भए मलाई पनि आउँथ्यो होला।
तपाईँ जेठी छोरी, तपाईँहरू चार, तपाईँ कति?
म जेठी छोरी हो, हामी 5जना हो, 5जना एक भाइ हो।
5 बहिनी एक भाइ।
सबैले 9-9 पढेको, भाइले एसएलसी दिएको, अनि यता माइली बहिनीले चाहिँ 3 पढेको।
ए माइलीले त झनै पढे, तपाईँले त मुठै पढ्नु, मुठै नपढ्दा त तपाईँ अब यत्रो के भन्छ यो चलाक एक किसिमको हुन्छ नि।
मुठै मैले चाहिँ मुठै नपढेको, मलाई त मुठै नपढाएको।
हुन त तपाईँले त्यो जमानादेखि नै एक्लै त्यो सङ्घर्ष गरेर आउनुभयो नि त होइन, त्यसले नै तपाईँलाई चाहिँ पढायो क्या होइन, स्कुल जानै परेन।
सङ्घर्ष त गरियो। मलाई त कस्तो हुन्थ्यो भने राति दिउँसो त म साथीहरूसँग हाँसखेल गरेर जिन्दगी बिताउँथेँ होइन। अब राति त दिउँसो त अब राति चाहिँ मलाई कस्तो लाग्थ्यो भने बा मलाई आगो लगाइदिएर जलाउने हुन् कि होइन। एक दिन चाहिँ अग्निको आमाले दिदीले हाम्रो खेतमा दाउरा काटेछन्, सबै उनीहरू किर्तिपुर गएका थिए, दाउरा काटेछन्, ठुल्ठुला रुखहरू थिए क्या, दाउरा काटेछन्। अनि किन त्यो दाउरा काटेको हाम्रो बारीको भनेर भनेको, तेरो बाउको हो र भनेर फुपू सासूले भन्नुभयो। ए हो र त फुपू अनि मैले गाविस गएर यो पुण्य थियो पिउन, मामा यस्तो यस्तो गर्दैछन् भनेर पुण्यलाई जा त्यो डोको खोजेर ले, डोको र बन्चरो खोसेर ले भनेर भने क्या त्यो पर्जन बन्चरले डोको र बन्चरो खोसेर ल्याइदिए पुण्य दाइले। अनि राति नै कति बेला तिनीहरूले त दिनभरिमा कति बेला कसरी पुगेछन् र भिनाजुलाई लिएर आएछन् क्या उनीहरू राति नै लिएर आएछन्। अब मलाई चाहिँ सपनामा ठ्याक्कै दिएको, त्यति बेला त पूर्णिमाको बेला रहेछ, घरको त सबै छानाहरू तारामण्डल नि त, खरहरू कुहेको घरमा छोडेकाहरूमा बस्दा कस्तो हुन्छ र। अनि तारामण्डल तातो आयो, पुन्ना च्यापेर सुतिरहेको थिएँ। पुन्ना त्यस्तो 1.5 वर्षको जस्तो थियो होला त्यति बेला, 1.5 वर्ष 2 वर्षको, पुन्ना छोरी 2 वर्षको जस्तो थियो होला।
छोरी छोरी
तातो आयो क्या बाप, ला लगाइदिएछ क्या आमा छोरी नि मरोस् भनेर आगो लगाइदिएछ कि क्या हो भनेर जुरुक्क उठेर माथि हेरेको त नि जुन ढकमक्क लागेको छ, जुन ढकमक्क लागेको छ, ऊ माथिबाट त तारा पो देखिरहेछ होइन। त्यो डर कत्रो हेर्नु न। अब त्यही बेला उठेर गाईलाई घाँस हालिदिएर नानी च्यापेर कट्ने बिबिकामा गएर दिनभरि बसेँ।
तातो चाहिँ के को आएको छ त?
त्यो सपनामा देखाएको, सपनामा डरले तातो आएको क्या, अब आफूलाई पनि डर लागिरहेको, सपनामा मलाई दियो तातो बाफा आएको, लगाइदिएछ आगो भनेर चाहिँ जसङ्गै उठेर यसो नानी च्यापेर झसङ्ग उठेर सगरतिर हेर्नु पऱ्यो त, आगो त हेर्दाखेरि त तारा मन्नल छ, जुन लागेको बेला तारा झकमक्क लागेको छ।
ए ए ए सपना दिएको तारा पो
ए अब झगडा हुने भयो, अब झगडा हुने भयो, अब बस्दिनँ भन्दा गाईलाई एउटा गाई पालेको थियो सानो बाछी, त्यसलाई पराल हालिदिएर नानी च्यापेर गएर दिनभरि कट्नुमा गएर बसेँ। अनि यहाँ गज्याङ झगडा भएको थियो क्या गाउँमा, पुण्यसँग पनि झगडा थियो, त्यो बाँसतोला पर्से बाँसतोलाको पनि झगडा थियो, त्यो हाम्रो सासु गाउँ गाउँका।
कसको? ए मतलब गाउँ गाउँका? ए
अब त्यसमा त मेरो पनि पर्ने भयो, मेरो पनि यता दाउरा खोजेर बन्चर खोजेर ल्याएको छ, अब मेरो पनि पर्ने भयो।
फेरि थप्नु परेको।
अब म त बिहानै रात पनि हिँडिगएँ, मलाई सपनाले उठाएर पठाइहाल्यो। अनि उठाएर पठाइहाल्यो, गएँ म त। बेलुका आउँदा त सानीहरूले तिमी त जोगी गयो भने हामीहरूलाई त कम त साह्रो परेर ऐठानै पारे यहाँनिर।
त्यही के अरे खोजेकोमा
अब त्यो दाउरा खोसेकोमा अरू अरू पनि थियो क्या, उनीहरूको पनि झगडा धेरैवटा थियो त्यो अग्निको आमासँग। अनि तिमी त भागी गयो जोगियो भनेर के भन्यो भने ए भाँड भैलो गरेर अनि आएका थिए तपाईँहरूको छोरा, अनि आएको थियो गयो भने जाति भएछ। अनि बन्चरो भोलिपल्टै कहिले न त्यसै दिन बन्चरो ढोको लगे उनीहरूले। हो त्यस्तो त्यस्तोहरू पनि।
के अरे दिमाग।
अनि ती काठ त त्यहाँ तिनीहरूको दाउरा चिरेर काठ त खाना एक माना एक मुठी छैन, हिम्मत चाहिँ कत्रो होइन। अनि 10 किलो चामल काइँली फुपूसासँग मागे कि कोसँग मागेर त्यार्ने बुढीकामा गएर चाहिँ 60 लुम पोते हुने एकैछिनमा उनी सक्ने क्या, 60 लुम पोते मैले 60 लुम पोते उनेर आएर 10 किलो चामल ल्याएर 10 किलो चामल दिएर चाहिँ त्यो काठहरू सबै बोकाएर ल्याएर घर छेउमा राखेँ क्या जम्मै।
कसले? फुर्ती।
लामा लामा छ नि त यी यस्तै बाँसका जस्ता खम्बा सखुवाका मान्छे नि मियालाई लाएर नि लु लैजा
एक्लै कि मान्छे लाएर? ए दिमाग घुमाउनु है तपाईँले।
सबै ल्याएर घर वरिपरि राखेँ। त्यही अहिले सुवेदी दाईको गहिरो छैन त्यहाँ घर थियो नि, त्यहीँ ल्याएर जम्मै लगाएँ क्या, त्यहीँ ल्याएर थुपारेँ। राँडीलाई जलाउनलाई सबै लगी भन्छन् अरे अग्निकी दिदी, अग्निकी श्रीमती, सबै जलाउन लगी चाहिँ लगी सबै लगी।
अनि यो अहिले हुने?
त नि को त नि, अब मेरो त खुब विरोधी नि त।
ए ए अँ है
अनि त्यसो गरेर ल्याएँ। अनि पछि तिनीहरू माथि त्यो धाई मास्टर घरदेखि अरू तलतिर घर छ नि प्रजापतिको घर भएन
अँ अँ अँ
त्यहाँ अग्निहरू गएका थिए क्या त्यति बेला, त्यहाँ घर बनाउने भनेर गएका थिए।
ए
अनि त्यहाँ एउटा काठ एउटा खाँबो मागेछन्, फेरि भिनाजसँग मागेछन्, एउटा खाँबो मागिरहेछन् भने होइन, मैले ल्याउनु त घरमा ल्याइरहेको थिएँ, अब मागेको छ भने चाहिँ दिनु पऱ्यो नि त, एउटा लैजाऊ एउटा दिइहाल्यो एउटा खाँबो। फेरि त्यहाँबाट पनि यो घरमा ल्याएको खाँबो पनि बोकेर लगेर उहाँ घर बनायो उनीहरूले।
ए
भनेदेखि कति सङ्घर्ष गरियो, कति गरियो।
त्यस्तो के अरे नाना यो क्या त्यतिखेर चाहिँ ऊ तपाईँलाई के अरे खानाको चाहिँ समस्या भएको कि त्यस्तो छाक टार्नु त परेन होला?
हजुर के को केही नै थिएन घरमा, के को छाट मार्नु पार्ने, केही नै थिएन। बल्ल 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 त्यहाँ त्यो पिउन दाइकामा बस्ने एउटा कामी थियो, त्यो कमिनीले घरमा केही छैन, पकाउने पसिने केही छैन। त्यो कमिनीले चाहिँ मालिक नि त्यहाँ बिहानै गएको खाजा खाने बेला परेको रहेछ, मालिक नि अब तपाईँ के खानुहुन्छ र हामीले पकाएको केही खानुहुन्न, यो पिठो लगेर रोटी बनाएर खानु है भन्नु। अब त्यो फ्याँकेको त्यो सिसा चाहिँ त्यति बेला प्रशस्ति हुने क्या, ससुराले पनि सासूलाई दिएको त्यो सिसा चाहिँ फुटेर यस्तो भएको सिसा त्यो बैम हुन्थ्यो क्या, 2 लिटर 3 लिटर अनि त्यो बैम चाहिँ फुटेर या तलको चाहिँ नफुटेको।
के सिसानीको? ए अँ अँ बुझेँ मैले।
अनि एउटा माटाको घैँटो थियो त्यहाँ घरमा छोडेको, त्यो माटाको घैँटोमा पानी ल्याएर राख्थेँ, यस्तो कलहरू हुँदैन थियो, इनार हुन्थ्यो, तलबाट बाल्टीबाट निकालेर अनि अनि त्यसरी ल्याउँथेँ।
अँ त्यो पहिले पुऱ्याउँथेँ।
अनि ल्याएर राख्थेँ। अनि त्यो पिठो त दिन्, अब त्यो पानी सार्नु पऱ्यो, अब त्यत्रो गाग्रीबाटै सार्नु पऱ्यो नि त, पानी सार्ने अर्थ छैन, त्यो बयममा त पिठो हाल्नु पऱ्यो।
अँ
अनि यति यति पिठो हालेर बयममा अनि त्यो गाग्री बिस्तारो यसरी ढल्काएर थापेर अनि पिठो मुछेर अनि त्यहाँबाट रोटी हालेर खाएँ। अनि पछि आमा बुवालाई भनेको, आमा बुवा यहाँ आएर बस, यहाँ आएर बस भन्छन्, म माइत चाहिँ बस्दिनँ, बरु म बक्रा खोलामा भाला हानेर मर्छु, माइत चाहिँ म आएर बस्दिनँ भने आमालाई। त्यसो भने अनि आमाले पनि केही भन्न सक्नु भएन, अनि केही दिएनन् त्यति बेला। अनि पछाडि एउटा पितले भाँडो दिए, एउटा फलामे पुरिन, त्यति बेला त्यस्तै चलन थियो। अनि एउटा बाकस, टिनको बाकस, अनि 3 पाथी धान, आधी किलो भटमास, आधी किलो घिउ गरेर आमाले दिनुभयो। त्यो धान ल्याएर चाहिँ अब पुनः जन्मिनेवाला थियो नि त, त्यो घरमै ढिकी थियो, त्यो मुस्ली लान धेरैचोटि पठाइन् सासूले, मैले मुस्ली लुकाएँ दिइनँ, साबी हालेको थियो क्या। अनि अनि ढिकी छ, मुस्ली चाहिँ लान धेरैचोटि देवरलाई पठाएँ, मैले दिइनँ, लुकाइदिएँ।
त्यो
अनि त्यहाँ त्यो कमिनीलाई बोलाएर धान कुटेको, धान कुट्दाखेरि 15 माना चामल भयो, 1 माना कनिका भयो। अब 15 माना भएको त उसलाई त कनिका दिनु भएन नि त बिचरा होइन, उसलाई चामल 1 माना दिएर अनि 14 माना कनिका चामल राखेँ, कनिका 1 माना गर्दा 15 माना भयो। अनि त्यो चाहिँ घैँटामा हालेर थपक्क राखेँ। अनि पुनः जन्मिँदाखेरि त्यही पकाएर खाइयो। अनि सबैजनाले कराएछन्, कसले कराए, अब सुत्केरीलाई यस्तो गरे यहाँ त्यहाँ गरे खान दिएन भनेपछि कसले पोल पुनायो। त्यो विष्णु घिमिरे भनेको चाहिँ एक नम्बर उचाल पछाल गर्ने मान्छे हो त्यो। अब हाम्रो ससुरा मरिगयो, ससुरा मरे पछाडि चाहिँ उसलाई खेल जस्तो नि, खेल जस्तो क्या हाम्रो श्रीमान सासूहरूलाई चाहिँ खेल जस्तो उचाल्ने पछार्ने खेल जस्तो।
उचाल्ने
अब केटाकेटी केटाकेटी पनै भए हाम्रो श्रीमानहरू होइन, अनि सासूहरू राँडीफोडी भए। अनि त्यसो गरिसकेपछि त्यसै गरेर गर्दा त्यसले एक मन धान पठाइदिएछ। एक मन धान न लिन जानु भन न के भनेर त्यो एक मन धान ल्याएर पनि कुटेर अनि त्यो बाबुआमाले दिएको धान छँदै थियो त्यो पछि दिए। नरन गर्न पनि आएनन्। अब 11 दिनमा नरन गर्न आउनु पर्थ्यो हाम्रो हिन्दू संस्कारमा होइन, 11 दिनमा नरन गर्न आउनुपर्ने, नआएनन्। अब मैले गाउँभरि भने, अब उनीहरूको मान्छेहरू त त्यो अग्निदाईहरू हो होइन, अब म यो जग्गा पनि कसैलाई जोत्न दिन्न, उनीहरूले अँधिया गरेका थिए जग्गा, यो जग्गा पनि म कसैलाई दिन्न। अब यो यहाँ म तिमीहरूका घर अनि बाहिरै बस्छु, अदिया पदिया गरेर के अरे म कामी दमाई गरेर थाल थापेरै खान्छु, कसैले दियो भने दिएन भने खान्न, यसलाई यो जग्गा भोग्न दिन्न भनेपछि कसले खबर पुर्याए। खबर पुर्याएपछि 13 दिनमा आएर भिनाजुले नरन गरेको। सानीमाले हाम्रो त्यो हजुरी हुनुहुन्छ नि काठमाडौँको, त्यो हजुरीले 4-5 माना चामल पाथी 10 माना कति चामल ल्याउनु भयो, पुरोहितलाई बोलाएर अनि हेर नरन गरेको। अनि मासु खाने पैसा 10 रुपियाँ दिएन भन्दा 10 रुपियाँको एक पावा मासु आउँथ्यो त्यति बेला होइन। अब 10 रुपियाँ मासु खान दिएन भन्दा तिमीहरूकै बुहारीलाई दिनु नि, म त दिन्न भनेर दिएनन्। भरे भरे कसो गरेर सानमाले भन्दा भन्दा 10 रुपियाँ पैसा दिएका थिए। यो मुला के गर्नु 10 रुपियाँ भनेपछि खैले त्यो पनि धेर भयो तँलाई भनेर त्यही पनि तान्न खोजेँ र पनि मैले दिइनँ। अनि तिहार्नी बुढीले 10 रुपियाँ पैसा दिएको थियो, उसले 10 रुपियाँ दिएर पकाउने कराई त थिएन, अनि 20 रुपियाँमा दोमुना गएर एउटा कराई ल्याउन लगाएको मैले सोमेका बाउलाई, हाम्रो माइलीको बुढोलाई।
बुढालाई।
अनि त्यहाँ 10-20 रुपियाँमा एउटा कराई यत्रो यत्रो कराई 2-3 महिना पाक्ने कराई ल्याउनु लगाएको।
है, त्यसरी जे होस् त्यसरी तपाईँले गर्नु।
जिउनु त्यसरी।
अनि यहाँ सुन्नु न, लु तपाईँको जो यो जीवन त अब यो त्यो बेलाको तपाईँको त्यो सङ्घर्ष थियो नि त, त्यो अप्ठ्यारो स्थिति तपाईँलाई बुझिरहेको होला। त्यतिखेर चाहिँ तपाईँलाई यस्तो साथ दिएको भनौँ न, एउटा हौस हुन्छ नि, म छु है भन्ने त्यो पछिबाट त्यस्तो को यसो सम्झिन लागेको छन् त्यस्ता?
त्यो त मलाई कर्की निशानमा 1 नम्बरमा, 2 नम्बरमा नेउपाने ठुला बुवा। दुई नम्बरमा चाहिँ किनभने कर्की निशानमाहरूले राति उँधी पनि चामल बोकेर ल्याइदिनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो होइन। अनि सुत्केरमा मासु घिउ बोकेर आउनुहुन्थ्यो कर्की निशानमा। अनि नेउपाने ठुला बुवाहरूले चाहिँ झन् ठुलो सहयोग गरेको, पहिलो नम्बर चाहिँ उही सहयोग हुनुपर्थ्यो होइन, तर दोस्रोमा हुनुभयो। दोस्रोमा चाहिँ किनभने जति बेला मलाई अप्ठ्यारो पर्यो है भनेर नेउपाने ठुला बुवाहरूले त्यो अप्ठ्यारो परेका खन्नामा चाहिँ रुपियाँ पैसा सहयोग नगरेको भए त्यति बेलाको 1500 रुपियाँ मलाई दिनुभयो यो अंशबन्न गर्दाखेरि।
ए
त्यति बेला 1500 दिएको चाहिँ मलाई 15 लाख जत्तिकै हो, अहिलेको चाहिँ 15 लाखै हो त्यति बेला।
त्यो हो त नि।
त्यस्तो बेलामा म अब के गरौँ त भनेपछि ल कति चाहियो तिमीलाई होइन, 1500 चाहियो। 1500 पैसाले मैले मुद्दा लडेर यो सम्पत्ति मैले भोगचलन गरेको। त्यो 1500 थियो भने मलाई कसले गर्थ्यो त लु भन्नु त। त्यो 1500 दिएको थिएन भने कसैले ऋण दिँदैन थिए, कसैले दिँदैन थिए। अनि त्यति गरेर मैले लड्डी गरेर ठुलो सहयोग चाहिँ मलाई नेउपाने ठुला बुवाहरूले गरेको। अब यहाँदेखि उता भिन्ने अहिलेसम्म चाहिँ
है, अब अहिले त अब के भन्छ सबै अलिअलि जे हुँदै राम्रो हुँदै आयो।
उनीहरूले
अब अहिले त सबैले साथ दिए जस्तो त गर्छन् होइन, गर्छन्।
तर मैले नि तैँले गरे पनि मैले चेलीबेटीसँग पनि 1 रुपियाँ चेलीबेटीहरूले पनि यो भाउजू दुःख पाएकी छ भनेर उनीहरूसँग सल्लाह गरेर माग्न पनि मन लागेन। उनीहरूको आत्माले पनि उनीहरूले पनि गर्ने कुरा आएन। अलिकति त्यो पुरानो घरमा बस्दाखेरि केही भएको छैन नि, आगो धुवाएर यति गहुँ ल्याएर काहीँ कसैले गहुँ दिएर यति त्यति बेला गहुँ भुटेर खाने चलन पनि थियो होइन, अहिले पनि भेटिन खाइन्छ नि। गहुँ भुटेर यति खाँदाखेरि काहीँले फुपूसासु पनि मरेर जानुभयो, माथिबाट हेर्दै हुनुहुन्छ होला। मेरो त पुरानो थोत्रे घरमा आगो बालो भने आगो बाल्दाखेरि धुवाँ भएपछि अग्नि दाइ त्यहाँ गफ गरेर भयो भने त्यसले के पकाइ जा जा हेर भनेपछि अग्नि दाइ आएर हेर्ने होइन। हेरेर म गहुँ भुट्दैछु नि, गहुँ भुट्दैछु, गहुँ भुटेर खाँदाखेरि गहुँ भुट्दैछु दाजु के गर्दैछौ भनेर दाजु पस्नु भने दाजु गहुँ भुट्दैछु हो यहाँ अलिकति भन भने लि खाएर जानु भन्यो भने यति तातै तातै हुन्छ नि, यति हातमा हालेर अनि जाने, फेरि सानमासँग गफ गर्ने होइन। अब त्यहाँ माछा गयो भने नि बा अब सानमाहरूकै घरमा बस्दा नि म लिस्नुबाट माथि चढेर बस्दिनँ थिएँ। अब यहाँ यो ढोकाको छेउ भने म यता पस्दिनँ थिएँ होइन। म दुःख पाएको छु नि त, गरिब छु, मलाई चोर लाउँछन् के गर्छन् भनेर म उता जान्न थिएँ। अनि त्यहाँ घरमा बस्दा त्यो पस्दा पनि बा चोर्छ कि बा के गर्छ कि बा कस्तो गर्छ, अब यसको घरमा केही छैन, अब होली उँधी कहाँ कहाँ मकै छन् ती मकैहरू कहाँ चोरेर खान्छ, यसले केले भुँडी भर्छ त, अब भाँचेर खान्छ हो, यस्तोहरू कुरा पनि गर्थे। तर छिरिक्क मैले कसैको पनि केही खाइनँ, छिरिक्क मैले।
अहिले ती जतिले पहिले नराम्रो गरे नि, अहिले त फिलहाल अहिले त जे होस् राम्रो छ नि, राम्रै गरे जस्तो गर्छन् अथवा
अहिले त राम्रो छ, अहिले त राम्रै गरे जस्तो गर्छन्। कट्नु दिदीले त्यो सुत्केरो भएको बेला 4-5 महिना चामल ल्याइदिनु भएको थियो, चेलीबेटीले सहयोग भनेको होइन। त्यहाँ 5 कट्ठे रोप्न आउँदाखेरि ल्याइदिनु भएको थियो कट्नुको दिदीले, चेलीबेटीले सहयोग गरेको भनेको त्यही हो। र पनि म आफन्तसँग मैले आफन्तलाई मलाई भोक लाग्यो मेरो घरमा छैन मलाई यति दिनु न भनेर चाहिँ कसैसँग पनि हिँडिनँ।
तपाईँले मुख फोड्नु भएन, के रहेछ त जीवन, के रहेछ त नाना?
केही छ त, केही छ त। म जसरी पनि मैले ढुङ्गो खाएँ, माटो खाएँ, खोले खाएँ, अर्काले दिएर खाजा खाएको भरमा म भोलिपल्ट पनि खाजा खान पुगेँ होइन। केही त हुँदो रहेनछ त, आखिरमा केही रहेछ त।
केही भएन नि। अहिलेको यो स्थितिसम्म आउँदा नि तपाईँलाई कस्तो लाग्छ त जीवन त? अब
अहिले त यस्तो हुन्छ भन्ने पनि लाग्दैन थियो। मेरो छोरी बाँची भने मलाई कहाँ मार्छन् होला, कहाँ हिँडाउँछन् होला तरासमा क्या, अनि मेरो छोरीलाई भाँडा मजाउँछन् होला, कुट्छन् होला, मेरो छोरीलाई चाहिँ मेरो हातले बिहे गरेर दिन पाएँ हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। राम्रो गरी मेरो छोरीलाई मैले दुःख गरेर नि पढाएको, मैले पढ्न पाइनँ, अनि त्यो कारणले पढाएँ मैले दुःखले दुःखले अर्काको हलो कोदालो मुन पनि बनाई सहेर गरेँ। अहिले राम्रो छ, एकदम राम्रो छ, छोरीको चिताए जस्तो भएको छ। मलाई पनि त्यो बेलाको हेर्दा अहिले एकदम सुख, रानी रानी खै सुख छ। मलाई एउटा श्रीमान छैन भन्ने मात्रै हो होइन। श्रीमान हुनेहरूको पनि रुवाबासी भएको छ, छोराछोरी हुनेको पनि रुवाबासी छ। मेरो चाहिँ छोरीहरू छोराछोरीहरू राम्रो हुन्, सबै भएका छोराछोरीहरू राम्रो हुन् होइन। ठिकै छ, राम्रो छ। अहिले सबैले सबैले चिन्छन्, त्यति बेला चिन्दैन थियो, अहिले चिन्छन्। कसरी बसेकी भनेर कति कुरामा उनीहरूलाई नचाहिँदो कुरामा आफूले भएको कुरा फलानासँग बस्दै छे अरे नि भन्नु र फलानासँग बसेको मैले देखेको भन्नुमा अलग पर्छ नि त, पर्छ पर्दैन।
अलग पर्छ
तर उनीहरूले जे सोचुन् जे भनुन् उनीहरूले नै भोगुन्, उनीहरूले नै भोगुन्। मलाई जति आत्मामा रुवाएका छन् नि त्यति नै तिमीहरूले रुनु परोस्, त्यति नै
होइन, यस्तो भन्नु नाना, त्यो अहिले कस्तो भन्नु त्यसरी सर त्यो त त्यो नराम्रो हो त भन्नु हुँदैन, किनभने उसलाई सजाय दिने त परमात्मा माथि छन् क्या नाना, ईश्वरले दिनुहुन्छ, त्यो चाहिँ हामीले देख्दैनौँ।
ईश्वरले दिनुहुन्छ होला, तर मलाई चाहिँ अब देखिँदैन, अनि त्यो भन्नु नहुने हो। तर भित्र आत्मामा दुखेपछि, आँखामा दुखेपछि भनेको मात्र हो।
त्यो त आत्मामा दुखेको छ तपाईँलाई
त्यो त ईश्वरले नै छ्यानोजन गर्नुभएको छ। कसरी खटियो, कसरी गरियो, कसरी के गरियो त उहाँ ईश्वरले देख्नुहुन्छ।
अहिले। त्यही त, अब अहिले यस्तो छ नि नाना। अनि लास्टमा अब जस्तो तपाईँको जस्तै अब अहिले तपाईँ एकल महिला त नभनौँ, भेना त हुनुहुन्छ, तर जिउने चाहिँ क्रममा चाहिँ तपाईँ अहिले आफ्नै हात पौरख गरेर गरिरहनु भएको छ।
आफ्नो मेरो खुसीले, आफ्नो उसले पौरखले नै गरेको छु। मलाई केही खाना लाउन खाँचो पनि छैन। छोरीले दौलत पुऱ्याइदिएकी छन्, के गर्ने कसो गर्ने हिम्मत दिएकी छिन्, गरेकी छन्। अब छोराहरूले पनि गर्लान् होइन, अरू छोरीहरूले पनि गर्लान्, ठिकै छ, उनीहरूकै ठाउँमा छ, गर्ने नगर्ने अब
अनि मैले भन्नु खोजेको चाहिँ अब जस्तो तपाईँले जस्तो दुःख त अब अहिले कतिले गरिरहेको छ नि छन त, कोही कहाँ गएर कता गइसके, कोही झुन्डिएर मऱ्यो होला, कोही डिप्रेसनमा गयो होला, हो कि नै?
गरेर त्यही त त्यो चाहिँ भएन, त्यो चाहिँ ईश्वरले लगाइदिनु भएन।
त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? लु
होइन, त्यो चाहिँ नामर्दा नै हो होइन। त्यो गरी खान नसकेर मर्नु, झुन्डिएर मर्नु, हिँड्नु, अर्को श्रीमान नभइकन म गरी खान नसक्ने रहेछु भन्ने चाहिँ त्यो नामर्दा नै हो। गरी खान सकिन्छ, त्यो श्रीमान नभइकन एउटा प्रकृतिले मान्छेलाई जोडी बाँधिन, उहिलेको जमानामा जोडी बाँधिँदा खान्छन् गरिरहनु सन्तान मासिन्छ भनेर मात्रै गरेको हो। खास मात्रामा जोडी बाँधिनु नै पर्ने पनि होइन, केही होइन होइन। तर किनभने परम्परा चलिआएको, आफ्नो सन्तानहरू मासिन्छ, कोही छैन भन्ने मात्रै कि अरू हुनेहरूको पनि देख्दाखेरि चाहिँ कुनै सुख शान्ति त पाएका छैनन् तिनीहरूले होइन, छन् त छैनन् नि।
छैन।
तर आफू जिउने खुसी, राम्रो खुसीले जिउन पाएको छ। अब मलाई एउटा श्रीमान त हुनुहुन्न नि, मैले सङ्घर्ष गरेर खाएको छु नि त, म मर्न सकिनँ, बिख खान्छ कि भन्ने पनि भए, यो बिख खाएर मर्छ भन्ने भए, चोरेर खान्छ भन्ने भए होइन, यसलाई सिलगढी कटाउँछु भन्ने भए, विभिन्न कारण पनि सकेन नि त हिम्मत, हिँड्ने हिँडाउने रहेछन् होइन, गरी नखाए गरी खान नसक्ने हुँदो रहेछ। तर गरी खान हिम्मत जसरी भए पनि आफूले गति छाड्नु हुँदैन भन्ने भनिरहन्छ, भुक्ने भुकिरहन्छ, आफू गति छाड्नु हुँदैन, गरी खानुपर्छ। गरी खान खाउँ हामी सबैजना गरी खान सकिन्छ, खाउँ, श्रीमानै चाहिँदैन, कोही चाहिँदैन है। आफू विदेश जाउँ, अहिलेका नयाँ यस्तो बेला म पनि विदेश जान्छु भनेर एकचोटि कति बल गरेँ, तर मलाई मेरो आत्मामा हेर्नेले पनि भने तँ विदेश नजा भने, तँलाई भनिसक् त पठाउँदैनन् पनि भने, जाने भनेर मैले पासपोर्ट पनि बनाएको, पासपोर्ट बनाएको त्यति बेला 3000मा पासपोर्ट बनिन्थ्यो।
ए विदेश पनि जाने हो? ए
अनि उहाँ कुमारले क्या त्यो जमाईले पनि भन नजानु भनेर, अनि सबैभन्दा ठुलो मामाको छोरा कुमारले तँ नजा।
त्यो हातहरू राम्रो भएन।
अनि फेरि यो सबैजना भन्दा पारी बिस्नी जाने खोज्दाखेरि कोही केही भनेनन् अरे कसैले, अब होइन अरू मान्छेहरूले भनेको म चाहिँ जाने जाने भन्दा सबैजना रुए अरे, तँ विदेश नजा, यस्तो सङ्घर्ष गरिस् भोलि के हुन्छ हुन्छ नजा भनेर। मैले त यो सङ्घर्ष गरिवरी सबै आफ्नो न्युमा जग्गा जमिन भइवरी पनि छोरी धरान लगेर पढाएर राखेको थिएँ। म त्यही छोरी छोडेर पनि जाने भएको थिएँ। पुन्नाको साथी त होइन, अलिक अगाडिको ऊ 12 सकेर कतिमा पढ्थेँ होइन, हाम्रै पुन्ना 12 11मा पढ्दै थिएँ। त्यसले त मम्मी किन जाने कि किन जाने तपाईँ मम्मी हामीलाई छोडेर नजानु भनेर टेबल ठटाएर सानो होइन रोको, त्यसकै आँसुले पनि फिर्कायो होला। अनि कुमारले भन्थ्यो यो सबैजनाको आँसुले तँलाई घुराउँछ, तँ नजा, एकछिनमा खान्छ भाँडा माझ भन्छ, यति खान्छ भाँडा माझ भन्छ, हत्तु हुन्छ नजा भन्थ्यो कुमारले।
हो त।
सबै उनीहरूको पनि सल्लाहले उनीहरूले मलाई पठाएनन् होइन, नपठाएकै राम्रो भयो। फेरि आइयो, फेरि आफ्नो जग्गा जमिन छँदै थियो, घर छँदै थियो, सुनहरू खोलेर अब दाजुलाई यहाँ मारापछि दाइलाई घर छाउन माथि लाएको, दाइ त अब तागत कमजोरी होला, लग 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 काम्नु भयो क्या।
न
अब अग्लो घर टाँडे, यो त भएन, यो सुन लाएर काम छैन, सुन फुकालेर थपक्क बेचेर मैले घरमा टिन लाएको भनेपछि अनि कस्तो कस्तो दुःख गरिन्थ्यो, कतिसम्म गरियो। तर हामीले छोरी मान्छेले गरी खान सक्दैनौँ भन्ने चाहिँ होइन, श्रीमान नभइकन हामी गरी खान सक्दैनौँ भन्ने चाहिँ नामर्दा नै हामीहरू लाग्छ। अनि त्यो मर्ने मर्ने श्रीमान नहुँदा मर्ने, श्रीमती नहुँदा मर्ने, यो चाहिँ नामर्दा नै लाग्छ छोरा मान्छे नि।
मर्ने भने त हार्ने भइगयो नि त, हारेको भने त्यसले जित्दैन।
हार्ने भयो, हारेको भयो, त्यो राम्रो होइन, जित्दैन, त्यसले जित्दैन।
ल नाना, जाँदा जाँदै यहाँ जाँदा जाँदा भनेको अन्तिम जस्तोमा अब जस्तो धेरै अब भित्रको कुराहरू गरियो होइन, त्यो मन सफा एक किसिमको हलुका हुन्छ नि त होइन।
गरियो गरियो, हलुका हुन्छ, हलुका हुन्छ।
तर जहाँ जहाँ त अब अहिले त अब केही छैन, अब खेतीपाती पनि अब अलिक त्यति हल्का भयो, तर पनि मन त अब गरिरहने मान्छेलाई होइन।
होइन अहिले त अब अलिक गरिराखेको, अब 8-9 वटा बाख्रा 9-10 वटा पालिन्थ्यो, कताबाट ल्याइन्थ्यो, के गरिन्थ्यो, आफ्नो खुसीले ल्याइन्थ्यो, साथीसँग चाहिँ उसँग बिउ खेलो, उसँग बोलो, अब एउटा रमाइलो हुन्थ्यो। अब अहिले यो गर्न नपाएर चाहिँ अलिक मन अलिक थिरमा हुँदो रहेछ, कस्तो रहेछ नि भन्ने, तर सुख त होइन होइन, तर के भने अल्मलिने मेलो साथीसँगीसँग बिछोड भयो जस्तो हुँदो रहेछ क्या।
त्यो चाहिँ है, त्यो चाहिँ किन भयो त, त्यो पनि भनिदिनु नि त भनौँ न।
अब त्यो बिछोड चाहिँ किन भयो भन्नु, गइयो खेतमा गइयो, गीत गाइयो, धान रोपियो, गफ गरियो नि त, त्यता दिन बिताइयो होइन। अनि घरमा आइयो, खानासाना खाइयो, बाख्रालाई घाँस, बाख्रा भोकै छन् भनियो, त्यता जिन्दगी बित्यो नि त, बित्यो नि त। अब अहिले अब सकिँदैन, अब नसकिसकेपछि अब त्यहाँ साथीहरूले काम गरेको देख्दा एट म पनि गर्थेँ नि। अब पहिलाको जस्तो त दिनै पछि 1.5 महिना 2 महिना त रोप्नु पर्दैन अहिले। अब धेरै दिन धेरै दिनमा साथीसँग सधैँ हिँड्यो भने 15 दिन हो रोपाइँ होइन, नभए 4 दिन 5 दिनमा रोपाइँ सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन। तर अब चाहिँ अलिक बुढाबुढी नै भयो कि अब शरीरले पनि अलिक बस, अब बसेर खान त भनेर अब सुख मिलाइदिनु भएको होला परमात्माले।
शरीरले साथ
अनि अहिले चाहिँ म
त्यसमा पनि सन्तुष्ट त कहाँ छौँ त, परमात्मासँग पनि खुसी छैनौँ नि।
परमात्मासँग पनि खुसी त हुँदैन होइन, मान्छेलाई जति गरे पनि ईश्वरले पनि कति दिउन्, कति थामुन्, कति क्षमा दिउन् होइन, र पनि क्षमा दिउन् गल्ती भएकोमा। अब कति कुरामा गल्ती गरियो होला होइन।
ईश्वरले कति दिउन् भन्दा नि नाना फेरि यस्तो रहेछ, ईश्वरले दिने र हामीले दिने फरक छ।
फरक छ, फरक।
ईश्वरले दिने चाहिँ कस्तो हुन्छ भने ईश्वरसँग 10 रुपियाँ पैसा छ अरे, 10 रुपियाँ तपाईँलाई दिनुभयो भने फेरि ईश्वरसँग टनाटनै भइरहेको हुन्छ।
टनाटनै हुन्छ, टनाटनै
अब मैले चाहिँ फेरि तपाईँलाई 10 रुपियाँ दिएँ भने मेरो त चिल्लै भइगयो नि, मसँग भएको 10 रुपियाँ होइन।
भयो। त्यही त होइन, ठिकै ठिकै हो, ठिकै छ, हामी खुसी छौँ।
त्यो भएको कारणले ल अब आजलाई हामी यति नै बोल्छौँ होइन, यस्ता गफ हामी गर्दै जान्छौँ।
होस् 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 होस्, धन्यवाद छ।
तर जाँदा जाँदै पनि अब हामी यो भिडियोहरू लगभग हामी योमा हेर्नेहरूले होइन चाहिँ अब योबाट चाहिँ के सिक्न भन्न खोजेको भने सङ्घर्ष हाम्रो जीवनमा दुःख कस्तो कस्तो आउँछ। यो तपाईँले भनेको त अहिले हामीले टुक्रा टुक्री मात्रै भनेको त होइन, यो त
त्यो त यो सुख दुःख भनेको चाहिँ आत्तियो र फालानो भने त्यो झुन्डेर मर्ने हरेक हुन्छ, तर आनन्दसित मानो भने यो साथी हो, जीवन साथी।
अनि यत्रो बुझ्नु भएको सुन्नु न, मैले भनेको यो हाम्रो यतिको बसाइमा त यो कुरा त कहाँ सकिन्छ र सकिँदैन।
अनि जीवन साथी हो यो। अनि कहाँ सकिन्छ र?
यो त
अझै ती सबै त आदि मात्र छोड, आदि
आदि भनेको यो त बोक्रा भयो जस्तै भयो।
बोक्रा भयो, बोक्रा।
तर यस्तै यस्तै पनि तपाईँहरूको जीवनमा पनि भएको छ भने होइन, नआत्तिनुहोस्। हाम्रो नानालाई हेर्नुहोस्, नानाले अब त्यतिखेर नानाको बाबा मम्मीले अलिकति बुद्धि नपुगेर अथवा के नभएर पढाइदिनु भएन, नत्र भने नाना अहिले सांसद हुने मान्छे तपाईँको होइन, तपाईँको एक किसिमको एउटा हुन्छ नि त टाका टुक्का, त्यो पनि भनि नहालौँ, केन्द्र हलाउने मान्छे तपाईँ अहिले हो कि जेमा पनि अब तपाईँले यताउति मान्छेको हो कि भन न, यता टाकटुक सबै कुरामा तपाईँ एकदम छरितो हुनुहुन्छ नि त।
होइन, त्यस्तो त्यो हुन्थ्यो, हुन्छ।
त्यो कारणले गर्दा चाहिँ हामीले आज चाहिँ यसो अब पानी पनि रहेछ नाना, के छ अब यताउति हेरौँ ल, यति नै भनिदिउँ आज।
अब ठिकै छ, अब ठिकै छ, धन्यवाद छ, धन्यवाद छ, अब धन्यवाद छ।
फेरि अर्को भिडियोहरू बनाउला नि फेरि फेरि ल, हुन्छ।
आजको दिन फेरि बनाउला, फेरि बनाउला। मेरो मुना कहाँ गयो नि त आज?